Guys, welcome back to my channel. My name is Saira and I haven't vlogged for like 6 or 7 months. I haven't make any video. It's not like कि मलाई भिडियो बनाउनै मन थिएन, बट मसँग भिडियो क्लिप्सहरू त थियो, तर मैले एडिट गर्न चाहिँ हुन्छ नि, त्यो टेक्निकल प्रब्लम जस्तो भएर चाहिँ मैले एडिटै गरेको थिएन। सो अहिले चाहिँ फेरि यो 2078मा, 2078मा अहिले फेरि हेर लकडाउन भनिरहेको छु, मान्छेहरू चाहिँ पुरा ठुइका ठुई स्कुटरमा हिँडिरहेको छ। सो अनि 2078मा फेरि what is this behavior, man? यस्तो लकडाउन भइरहेछ होइन, अनि लिटरली पिपुल are dying के। एभ्री डे 50-60जना मरिरहेको छ सुर्खेतमा पनि, तर ड्याम केयर के, मान्छेहरू त मस्त बिन्दास घुमिरहेछन्। अब के भन्नु त्यस्तो मान्छेहरूलाई होइन? प्लिज प्लिज प्लिज, आफू एकदम इम्युनिटी स्ट्रङ छ मेरो भनेर हिरो भएर हिँड्नुभन्दा पनि होइन, आफ्नो घरमा भएको मान्छेहरूको बारेमा सोचिदिनु प्लिज। अनि त्यसपछि आज चाहिँ I am going to do my lipstick, लिपस्टिकको सेड्सहरू मसँग सिक्स सेभेनवटा छ होइन, तर अलवेज वेयर पिङ्क कि त ब्राउन ब्राउन कलरको। सो आज चाहिँ मसँग भएको यो सबै लिपस्टिकहरू म ट्राई गरेर देखाउनेछु। ओके, ल स्टार्ट गरौँ है त भिडियो। पहिला पुछौँ ओठलाई, क्लिन मेरो लिप्स। ओके, फर्स्टमा चाहिँ यो मसँग जिआरको यो भेलभेट रोज गोल, ए सरी, भेलभेट म्याट लिपस्टिक भन्ने छ होइन, अनि यसको सेड चाहिँ 22 हो। सो म यो ट्राई गर्छु। यो चाहिँ पिङ्क पिङ्क छ। ओ सरी, it's brown brown, तर म चाहिँ एकदम मिक्स म्याक्स गरेर लगाउने भएर चाहिँ। ओके, सो यो जिआरको 22 सेडको लिपस्टिक अन my lips. अनि एक्चुली म जिआरको लिपस्टिक धेरै किन्छु किनकि it's quite affordable अनि लिप्स पनि एकदम हाइड्रेटिङ हुन्छ। मेरो एकदम बडी भन्दा पनि मेरो यो फेस एकदम ड्राई अनि लिप्स पनि एकदम चाँडो ड्राई हुन्छ। सो मेरो साइडमा चाहिँ जहिले पनि लिप बाम र पानी साइडमै हुन्छ। सो यो जिआरको 22 सेडको लिपस्टिक। अब नेक्स्ट लिपस्टिकमा जाउँ है त। चिट गऱ्यो भन्दाखेरि अलिक राम्ररी पुस्नु पऱ्यो। सो अब चाहिँ फेरि मसँग जिआरको लिपस्टिक छ, किनकि मैले भनिसकेँ म जिआर बाहेक अरूको लिपस्टिक किन्दैन। अनि एक्चुली किन्छु, तर म धेरै किन्छु जिआरको। सो यो पनि सेड 12मा छ, यो पिङ्क कलरको सेड हो। This is very pretty, I like this. अनि यिनीहरू चाहिँ म्याट त म्याट नै हो होइन, तर यो कस्तो भन्नाले अलि ग्लसी टाइपको म्याट छ कि, एकदम राम्रो छ। सो यो मेरो पिङ्क कलरको लिपस्टिक अन जिआरको लिपस्टिक अन सेड 12। अब चाहिँ let's go into another one. अब चाहिँ I have यो मिनी लिपस्टिकहरू एकदम चलाएको थियो नि एकचोटि। मैले चाहिँ यो I for ever यङबाट मगाएको थिएँ होइन। यो चाहिँ जस्ट 400 हो कि 399 त्यस्तै कति हो, जस्ट 300-400मा चाहिँ आउँछ कि यो वाला। त्यति बेला चाहिँ 900को तिन होइन, सरी, 1000मा चाहिँ नि तिनवटा वाला अफर चलिरहेको थियो कि, अनि त्यति बेला मैले किनेको थिएँ। अनि मसँग अर्को रेड कलरको पनि थियो, तर त्यो दिदीसँग छ, अरू त्यो हरायो, I don't know. अनि त्यसपछि यो चाहिँ यो जिआरको किस प्रुफ भन्नेवाला हो। अनि यसको सेड चाहिँ, सेडै लेखेको छैन क्या हो, 2, सेड 2 वाला सेड हो है यो। सो यो म लाउँछु। यो मिनी लिपस्टिक भए पनि एकदम टिकिरहेको छ मेरो, एक वर्ष हुन लागिसक्यो होला सायद।
ओके, यो चाहिँ हाम्रो सेड 2 वाला लिपस्टिक हो। I think it's quite good, pretty. Okay, let's go into another one. अनि मैले चाहिँ यो लिपस्टिक अहिलेसम्म लगाएको छैन यत्तिकै। यदि लाउनु पऱ्यो भने पनि म मिक्स गरेर लाउँछु, किनकि मेरो स्किन टोन त्यस्तो फेयर पनि छैन, त्यस्तो डार्क पनि छैन, अनि मलाई यो सुट नै गर्दैन कि। यो ओरेन्ज ओरेन्ज टाइपको छ होइन, अनि यो मेरो फेसको लागि सुट नै गर्दैन। बट let's see आज कस्तो देखिन्छ। Don't laugh, म बाँदर जस्तो देखिन्छु। यो चाहिँ सेड 5 हो होइन, जिआर मिनी लिपस्टिक। हजुरलाई यदि किन्नु मन छ भने यो हजुरले I forever young, pretty क्लिकहरूमा मजाले पाउन सक्नुहुन्छ। मैले चाहिँ यो I forever यङबाट लिएको हो है। अब यो okay, oh my god, I don't know if it's looking good or I am looking like a monkey सुन्दरी। मलाई मन नै पर्दैन यस्तो टाइपको सेट्सहरू। अब यो अलि धेरै गोरो skin tone, fair skin tone हुने मान्छेहरूलाई चाहिँ अब राम्रो देखिन्छ होइन, तर मलाई चाहिँ यो मन पर्दैन। यो बाहिरबाट हेर्दाखेरि चाहिँ it was राम्रै राम्रै, अनि I thought कि सुहाइहाल्छ भनेर मैले किनेको, तर I was wrong. मलाई 1% पनि सुहाउँदैन। So I'm gonna rub it off. Okay, कस्तो लिप्स नै ड्राई भइसक्यो। So moving on to the next one. अब चाहिँ मसँग छ एलए गर्लको यो म्याट लिपस्टिक। अनि त्यसपछि यसको सेड चाहिँ कति हो? LA Girl matte finish flat lip ग्लसमा हो है, यो चाहिँ ग्लसी छ। यसको सेड चाहिँ I don't see कता छ, मलाई थाहा नै भएन यसको सेड। ओके, मैले भेटाएँ भने चाहिँ I will write it down है, यसको सेड कति हो। सो यो यस्तो छ। यो चाहिँ मलाई मनपर्छ कि because it's like a Barbie pink जस्तो हुन्छ नि, त्यस्तो छ कि यो। Wow, I like this color. So this is LA गर्लको। तर एक्चुअली एलए गर्लको जिआरको भन्दा हल्का एक्सपेन्सिभ चाहिँ हो यो होइन, तर मैले त्यही पनि यो सेलमा पाएको भएर लिएको थिएँ। बट पर्सनली मलाई त्यस्तो खासै त्यो हुन्छ नि, यसको टेक्स्चर चाहिँ मलाई मन पर्दैन, किनकि यो लगाएपछि कस्तो टाल्लिन खोज्छ कि ओठमा। सो यो सेड कति रहेछ यो लेखेकै छैन होइन, यहाँ लेखेको भए पनि मैले भेटिनँ। So I'm really sorry. So यो थियो हाम्रो एलए गर्लको। So let's move on to the next one. अब हाम्रो सेकेन्ड लास्ट लिपस्टिक छ। अनि सेकेन्ड लास्ट लिपस्टिकमा चाहिँ I have this from NYX। अनि यो चाहिँ मेरो एकजना फेभरेट दिदीले चाहिँ मलाई गिफ्ट गर्नुभएको थियो। So thank you so much दिदी। अनि त्यसपछि यसको यो पनि मैले लगाएको चाहिँ छैन आजसम्म। अनि म यस्तो एकदम यो सेड चाहिँ एकदम राम्रो छ, तर I don't think यो मलाई सुट गर्छ, किनकि मेरो फेसमा यस्तो कलर मैले आजसम्म लगाएको पनि छैन। सो let's see कस्तो देखिँदो रहेछ है त। It's actually nice है। If you want त्यो एकदम नै हुन्छ नि नो मेकअप लुक टाइपको लुक चाहिएको छ भनेपछि चाहिँ you can wear this lipstick. अनि यो सरी यसको सेड चाहिँ NYX shed, किन मैले सेड नभेटा हो?
सी, यसको पनि सेड। सो म यसको सेड भेटाएँ भने, यसको र एल ए गर्लको भेटाएँ भने चाहिँ म लेखिदिन्छु साइडमा। ओ my God, यो लिपस्टिक एकदम राम्रो छ, तर यो मलाई सुट गरेन भन्नाले मेरो यो फेसमा चाहिँ यो अलि म यस्तो लगाउन अलिक कम्फर्टेबल फिल गर्दैन कि यस्तो टाइपको कलरहरू। म यसलाई मिक्स गरेर लगाउन सक्छु। So I like this. So last lipstick छ मेरो, यो चाहिँ एसेन्सको हो है। Okay, my lips are so dry, अब त अति भइसक्यो। This is from Essence. यो एसेन्सको लिपस्टिकहरू are very affordable. अनि यो अराउन्ड 499मा तपाईँले यत्रो ठुलो डब्बा पाउनुहुन्छ अनि मजाले चल्छ पनि। अनि यो मलाई रेड कलरको, यसको रेड कलरको यो जुन लिपस्टिक छ होइन, अनि यसको सेड चाहिँ it's Essence 08, 08। अनि यसको नाम हो डेयर you. So म यो डेयर युलाई लगाउँदैछु। मैले धेरै युज गरिसकेँ अनि यो एकदम धेरै नै त्यो हुन्छ नि, लङ लास्टिङ छ कि। तपाईँ भात खानु, मासु खानु, अरू के के खानुहुन्छ तपाईँ, सबै खानु, मुखभरि तेलै तेल लगाउनु, तपाईँको मेकअप जान्छ तर लिपस्टिक जाँदैन। त्यस्तो लङ लास्टिङ छ है यो। रेड कलरको लिपस्टिक लगाउने बानी बस्यो भने अरू लिपस्टिक मन पर्दैन भन्छन् क्या मेरो साथीहरू, किनकि red makes your face look so glowing के। I don't know if you agree or not, तर मलाई पनि त्यस्तै लाग्न थालिसक्यो आजभोलि। सो यो थियो हाम्रो Dare You lipstick from Essence. अनि if you want to buy this, तपाईँ चाहिँ मजाले इजिली नै प्रिटी क्लिक र फरेभर यङमा पाउन सक्नुहुन्छ। मैले चाहिँ यो फरेभर यङबाट लिएको हो अनि you can also buy it from there. So म तपाईँहरूलाई मेरो एउटा गेम चेन्जर लिपस्टिक पनि देखाउँछु लास्टमा है। ओके, सो यति नै थियो, मैले यहाँ यति नै लिपस्टिक लिएर आएको थिएँ। अनि this is मिलानीको लिपस्टिक। अनि यो मैले किनेको लगभग 2 वर्ष हुन लाग्यो। यो सुकेर सकेर के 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 भइसक्यो, तर स्टिल होइन, you can do like this, हल्का हल्का प्रोडक्ट आउँछ है। अनि you can outline के मजाले। अनि यस्तो धेरै रेड लिपस्टिक छैन, अनि माथिबाट यो हल्का लगायो भने चाहिँ it gives you maroon के। अनि अरू अरू लिपस्टिकहरूमा पनि मैले चाहिँ यो यति मिक्स गरेँ भने चाहिँ यसले छुट्टै डिफ्रेन्ट कलर दिन्छ क्या। त्यही भएर मैले यो कहिले फाल्नै मेरो हिम्मत नै आएको छैन होइन, त्यही भएर म यो राखिरहन्छु। यसको सेड चाहिँ 19 हो। यो मिलानीको अहिले छ नि, यो स्याटिन सिल्क, स्याटिन कि म्याट भन्ने लिपस्टिक चलिरहेको छ नि, मिलानीको लिपस्टिक हो। You should buy this के guys. I think everyone should have यस्तो टाइपको एउटा कलर, जसले चाहिँ सबै कुरामा म्याच गरेर चाहिँ हजुरको लिप्सलाई एकदम न्युट्रल देखाइदिन्छ। सो अब मैले लिपस्टिक सबै ट्राई गरेँ। सो एन्डमा चाहिँ म, मेरो लिप्स एकदम ड्राई भयो, सो यही एनवाइएक्सको, सरी, ग्लस लगाउँदैछु। What is this? म कस्तो डर लाग्दैछ। I look so bad. I look so bad, man. Okay, यतिकैमा अब म I'm going to end this video. अब चाहिँ I think म एभ्री डे त नसकौँला, जस विकको चाहिँ एक दुईवटा भिडियो चाहिँ I will post. अनि okay, I hope you guys like it. अनि त्यसपछि म एउटा कुनै त्यो लिपस्टिक किनेर प्रोफेसनल सो अफ यहाँ त्यहाँ मैले केही गर्न खोजेको होइन। I was just bored अनि I wanted to do something, so मैले यही भिडियो बनाएको हो। So I hope you guys like it. अनि त्यसपछि मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, किनकि मैले भर्खर स्टार्ट गरेको हो। ओके, कौवाले क्या क्या गरिसक्यो, that means बन्द गर भने होला सायद, I don't know. अनि ओके, स्टे सेफ। अनि एकदम नै कोभिड बढिरहेको छ, so I suggest you everyone, घरमै बस्नुहोस्, प्लिज प्लिज प्लिज, बाहिर नजानु होला। अनि म अब भिडियो एन्ड गर्दैछु। Bye bye.